हेलो, एकैछिन पर्खनुहोस् है। यस भिडियोमा तपाईँहरूलाई केही कुराहरू देखाउन गइरहेको छु मैले। हिजो चाहिँ हाम्रो बुवालाई भेट्न गएको थियौँ हामीले यो सहयोगहरू लगेर, तर हिजो चाहिँ भेट्न नसकेकोले आज चाहिँ हामी एका बिहानै हामी गएको थियौँ 5 बजी उठेर। अनि हामीले चाहिँ फाइनली बुवालाई भेट्न सफल भयौँ। अनि बुवालाई भेटिसकेपछि सानो सहयोग हामीले लगेर गएको थियौँ।
सँग हेऱ्यो भने तपाईँलाई।
अनि त्योभन्दा अगाडि बुवासँग पहिलोचोटि भेटेको कारणले गफहरू, कुराकानीहरू हामीले गऱ्यौँ।
साथीहरू यहाँ भेटिसक्नु। साथीले चाहिँ अस्ति भेटेर माया गरेर गइसक्नु भएछ बुवालाई।
अनि बुवाको विषयमा सोध्यौँ।
अनि डर लाग्दैन तपाईँलाई यसरी बाहिर गर्दा?
लाग्न होइन बुवा, लाग्दैन होइन, लाग्ने भए कहाँ बस्नु?
अनि सोध्दै गर्दाखेरि बुवाले चाहिँ धेरै कुराहरू भन्नुभएको छ।
अझ बानी पनि भइसक्यो।
उहाँले चाहिँ अब परिवारसँगै जाने बस्ने
सोच्नुमा त अलिक गाह्रै होला।
एक रमाइलो पनि छ यसरी बस्नु होइन बुवा?
भन्ने कुराहरू पनि गर्नुभएको छ। र यहाँ बसेको ठाउँमा चाहिँ बाघहरू पनि आउँछ भनेर उहाँले
र उहाँले बोलेको केही सुन्नु।
तपाईँको छोरा?
भन्नुहुन्थ्यो कहिलेकाहीँ। अनि बुवा चाहिँ यसरी बाहिरै बस्नु भएको रहेछ है,
यो गाउँको प्रधानहरूले मुखियाले बनाइदिएको भन्ने यहाँ बत्ती पनि
त्यो तपाईँले
भित्र गुफामा चाहिँ
राखिएको छ।
भन्नुहुन्छ कि भनेर नै ठ्याक्कै भन्नु।
बस्नुहुँदो रहेछ। तर पनि यहाँ बाटोमा हिँड्ने मान्छेहरू
के भन्नु भइरहेछ है।
चुरोट, रक्सी अनि
कतिजनाले चाहिँ उहाँलाई सरसहयोग
वरिपरिको इन्भाइरोमेन्टल
खैनी
गर्नुहुन्छ अरे। र यहाँ चाहिँ
यस्तो छ।
चाहियो।
गुफा रहेछ।
हिजो नि मैले भिडियोमा देखाइसकेको छु है।
अनि यो गुफा चाहिँ यो गाउँको मुख्य व्यक्ति जो हुनुहुन्छ उहाँले चाहिँ
साथीहरू यो खाएपछि बल्ल भुल्छ अरे।
ल्याउँदै यहाँ ल्याउनु भएको रहेछ है खाजाहरू।
बनाइदिनु भएको अरे। यो गुफा बस्ने ठाउँ पनि एकदम राम्रो छ। अनि एकदमै उहाँलाई पनि धन्यवाद बुवाको लागि वाल लाएर माथिबाट छाना लाएर बत्ती पनि राखिदिनु भएको रहेछ।
खासै धेरै त रहेनछ बुवा, तपाईँलाई यसो थोरै
त्यो ठाउँ चाहिँ मेरो अघिल्लो भिडियोमा तपाईँहरूले देख्नुहुन्छ।
चामल, चिनी, अब चिया पनि खानु, चिनी पनि ल्याइदिएछु, चामल,
चामल चिनीहरू।
अनि त्यसपछि यो सानो थोरै सामान चाहिँ हाम्रो सरले झिकिराख्नु भएको छ।
गेडागुडी है, तरकारी थोरै। अब के गर्नु, खानु त पर्यो है।
यो सामान चाहिँ हामीले लगिदियौँ। अनि त्यसपछि बुवालाई चाहिँ हामीले धेरै कुराहरू सम्झायौँ, सिकायौँ पनि। र
अब भोकै बसेर।
फेरि पनि भेट्न आउने, जाने, सहयोग गर्नु जाने कुराहरू चाहिँ हामीले बुवालाई भन्यौँ।
हामी जान्छौँ बुवासँग धेरै कुराकानीहरू भइसक्यो। फेरि अर्कोचोटि आउने हामीले उहाँलाई बाचा गरेका छौँ।
अनि एकदमै बुवालाई चाहिँ एक तरिकाले उहाँलाई हामीले खुसी पनि देख्यौँ त्यहाँ बस्दै गर्दा, त्यहाँ रहँदै गर्दा उहाँको जीवनलाई।
त्यही हो कुराकानीहरू।
तर पनि अब यो उमेरमा घर फर्किनु, घरतिर आउनु चाहिँ असल हुन्छ, किन एक्लै सधैँभरि बसेर हुँदैन।
बुवालाई चाहिँ हामीले छोड्यौँ। र अहिलेको लागि भिडियोलाई यति नै गर्दै अर्को भिडियोमा भेट्नेछौँ। त्यसम्मको लागि बाई।